तिरको यात्रामा जाने भनेर नीतिगत र सैद्धान्तिक भनिए पनि हिजो हाम्रो योजना र कार्यक्रममा जति त्यो व्यक्त हुनु पर्थ्यो, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, शहीद परिवार, बेपत्ता परिवार, घाइते सबैसँग जुन स्तरको हाम्रो संवाद सहकार्य हुनु पर्थ्यो, समुदायमा आधारित समाजवादको रूपमा तलको विशेषता अनुसार प्रत्येक पालिका र जिल्ला क्षेत्रको विशेषता अनुसार क्रान्तिलाई अगाडि बढाउने उद्देश्यद्वारा समाजवादतिर छिर्ने कुरामा हाम्रो कमी भएको थियो। अहिलेको यो घोषणापत्रमा हामीले सङ्कल्प गरेका छौँ, अब त्यो कमी हुन दिने छैनौँ। त्यसकारण कमहरू हामी सबभन्दा नयाँ पार्टी हौँ, सबभन्दा भिजन भएको पार्टी हौँ र अहिले हाम्रो पार्टीको नेतृत्वमा जसरी नेताहरूको विशाल जमात केन्द्रित भएको छ, युवाहरूले पनि पहिला सुरुमा त अलिअलि कन्फ्युजन जस्तो थियो। नेपाली कम्युनिस्ट पार्टी त्यति बेला हामीलाई माओवादी भनेर तिनवटा पार्टी तिनवटा नेता भनेर निकै नै प्रचार गरियो। त्यो कसले गर्यो भन्ने मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जाने बुझी हामी भ्रष्टाचारका विरुद्ध लडाइँ लड्ने पनि उस्तै, भ्रष्टाचारीको संरक्षण गर्ने पनि उस्तै, सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा पनि उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा नवयुवाहरू, जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिरहेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने विश्वास भइसकेको छ र हजारौँको सङ्ख्यामा युवाहरू हामीसँग केन्द्रित भएका छन्।